त्यसपछि गएर अर्को लोगोमा भँगेरा, यो चाहिँ हामीले गरेका छैनौँ, तपाईँहरूले नेपाली र अङ्ग्रेजीमा यो गरिसक्नु भएको छ। नेपालीमा
चित्रको वर्णन गर्ने।
बाघ लोगो, अङ्ग्रेजीमा पाइनएप्पल लोगो, चित्र वर्णन गर्ने गर्नुभएको भएन?
पाइनएप्पल।
हो, त्यो भएर मैले यहाँ गराइनँ है। अर्को पेङ्गुइन लोगो, पेङ्गुइन लोगोमा चाहिँ कक्षा कोठा बाहिरको क्रियाकलाप हो। हामीले आउटडोर एक्टिभिटिज गरिहाल्यौँ है, काउन्टिङ गर्दै पनि आउनु भएको थियो, अरू खेलहरू पनि खेल्यौँ। मयुर लोगोमा चाहिँ कन्सेप्ट सिकाउनको लागि ठोस वस्तुकै प्रयोग गरेर सिकाउने भन्ने कन्सेप्टमा थियो। अब यसमा जोड घटाउ गुणन भागहरू विभिन्न अवधारणाहरू पनि हुनसक्छ है। त्यसपछि रबर सङ्ख्याको काम गऱ्यौँ, गऱ्यौँ कि गरेन? रबर सङ्ख्यामा हामीले ट्रेस गर्ने गऱ्यौँ होइन। ट्रेस गर्ने भनेको चाहिँ स्टेन्सिल लोगोले जनाउँछ। हामीले त्यो बेलामा तिन चारवटा एक्टिभिटिजहरू एकैचोटि गरेका थियौँ है। यो रबर सङ्ख्याको प्रयोग गरेर एउटा ट्रेस गर्ने काम गऱ्यौँ, अर्को रबर सङ्ख्याको नम्बर मिलाउने काम गऱ्यौँ। पूर्व तयारीमा यहाँ विभिन्न काउन्टर्सहरूकोबाट नम्बरहरू बनाउने काम गऱ्यौँ। त्यसको साथसाथै हामीले यहाँ सङ्ख्या रेखा भनेर सङ्ख्यापत्ती भनेर यहाँ तपाईँहरूले ट्रेस गरेर कलर गरेर यहाँ सङ्ख्यापत्ती पनि बनाइसक्नु भएको छ। तपाईँले कक्षा कोठामा सङ्ख्यापत्ती कसरी बनाउने भन्ने एउटा राम्रो नमुना आयो है। ती कामहरू गऱ्यौँ। यसको सिकाइ कार्ड हुँदैन, तर क्रियाकलाप चाहिँ हामीले गराउनु पर्ने हुन्छ। स्टेन्सिलमा ट्रेस गर्ने जुन हामीले गरिहाल्यौँ। अर्को भनेको सङ्ख्यापत्ती निर्माण गर्ने, अहिले भर्खरै मैले जुन कुरा भने सङ्ख्यापत्ती बनायौँ, नम्बर लेख्ने, नम्बर अनुसारको के हुनु पर्यो, चित्रहरू बनाउने होइन। तर अब कार्ड चाहिँ यस्तो खालको हुन्छ, तपाईँले यसैमा विद्यार्थीहरूलाई ट्रेस गराउने कामहरू चाहिँ गराउन सक्नुहुन्छ। तर यसमा कार्डमै लेखाउने काम चाहिँ नगर्ने। यही क्रियाकलाप केमा हुन्छ? बुकमा हुन्छ, नो फोटोकपी है। यसको क्रियाकलापको फोटोकपी गरिराख्नु पर्दैन, बुकमै हुन्छ, सिधै बुकमा लेख्न लगाए हुन्छ है। पढ्ने लेख्ने काम बुकमा। त्यसपछि एरो, एरोमा सम्भवतः हिजो अस्ति काम गरिसक्नु भएको छ तपाईँहरूले है, त्यो भएर मैले आज गराइनँ। एरो भनेको चाहिँ लेखन अभ्यास हो, तपाईँले ब्ल्याकबोर्डमा लेख्ने काम गर्न सक्नुहुन्छ, कपीमा गराउन सक्नुहुन्छ है। अब परिचय गरिसकेपछि गर्ने काम चाहिँ अभ्यासको रूपमा हामीले राजहाँसको प्रयोग गर्छौँ। त्यसपछि अर्को छ रेलगाडी। रेलगाडी हामीले यहाँनिर बसेर गरेका थियौँ, दुईवटा रेलगाडीको अभ्यास। अर्को भाले भनेको जोडको अभ्यास भयो है। जोडमा त हामीले दुई तिनवटा कामै गऱ्यौँ, आज तल पनि गऱ्यौँ, माथि पनि गऱ्यौँ। त्यसपछि घटाउको लागि चाहिँ सुगा लोगो भन्ने छ है, घटाउने अभ्यासको लागि। गुणनको लागि अस्ट्रिच भन्ने छ, गुणनमा हामीले पजलको एउटा खेल खेल्यौँ। अर्को गिद्धमा भाग भन्ने छ, यो चाहिँ कक्षा एकमा छैन अहिले, गुणन र भाग कक्षा एकमा छैन, दुईबाट मात्रै सुरु हुन्छ है, त्यो चाहिँ थाहा पाइराख्नु होला। अर्को भनेको लाटो कोसेरो भन्ने छ, यो चाहिँ शाब्दिक समस्या भन्ने हुन्छ है। सङ्केतमा नभइकन शब्दमा व्यक्त गरिएको समस्यालाई चाहिँ लाटो कोसेरो लोगोले सङ्केत गरेको हुन्छ, यसरी शब्दमा। हजुर। अर्को भनेको चाहिँ मूल्याङ्कन भन्ने लोगोको लागि हाँस लोगो छ। यसले चाहिँ परिचय गर्यो, अभ्यास गर्यो, त्यसपछि विद्यार्थीले जाने कि जानेन भनेर मूल्याङ्कन गरिन्छ। यसलाई चाहिँ यो कार्डलाई हामीले अहिलेको थिममा आधारित मूल्याङ्कन अनुसार चाहिँ नियमित सिकेपछिको मूल्याङ्कनको रूपमा पनि यसलाई लिन सक्छ। अर्को भनेको डाइस लोगो छ, भर्खरै हामीले एउटा खेल खेलिहाल्यौँ है। डाइस लोगो नम्बर 1 को, कक्षा 1 को त्यो खेल खेल्यौँ। अब डाइसमा यस्तो यस्तो यो निर्देशनहरू दिएको हुन्छ, त्यो अनुसार हामीले डाइस बनाएर खेलहरू खेल्नुपर्ने हुन्छ है। अर्को भनेको कोठेपथ छ, कोठेपथमा हामीले यो अभ्यास गरिहाल्यौँ होइन, गुणन तालिका बनाउने अभ्यास गऱ्यौँ। त्यसै गरी तपाईँलाई जोड घटाउ गुणन तालिकाको पनि दिएको छु, त्यसलाई लेमिनेट गर्नुहोला, लेमिनेट गरेर लिएर जानुहोला स्कुलमा जाँदा। अर्को काठफोर, नेपालीमा बाँदर लोगो, अङ्ग्रेजीमा पिज लोगो, जोडा मिलाउ क्रियाकलाप गर्नुभयो? बोल्नुहोस् है, गरेको भने गऱ्यो भन्नु, गरेको छैन छैन भन्नु। हो, त्यो भएको हुनाले मैले यहाँ गरिनँ है। तपाईँहरूले कार्ड पाउने भनेको यो फर्मेटमा, यो अवस्थामा कार्ड पाउनुहुन्छ। अब यस क्राउनमा यहाँ देख्नु भएको छ नि, गणितमा चाहिँ काग लोगोले क्राउन लगाएको छ। यो चाहिँ क्राउन लगाउने क्रियाकलाप। नेपालीमा कुन लोगो? मुसा लोगो। अङ्ग्रेजीमा कुन लोगो? गाजर लोगो है। सो यो तिनवटा विषयमा मात्रै क्राउन लगाउने क्रियाकलाप छ। यो क्राउन बनाएर तपाईँले बिचमा यो लोगो टाँस्नको लागि तपाईँहरूलाई चाहिँ म यो लोगो दिन्छु है। यो लोगोलाई टक्क कटिङ गर्ने अनि यसलाई लगेर टक्क त्यो क्राउनको बिचको भागमा टाँस्ने है। अब यो क्राउनको उद्देश्य के हो भन्दा अलिकति बताउँछु है त। यो क्राउनको उद्देश्य चाहिँ के हो भन्दा तपाईँले पहिला क्राउन बनाउँदा कक्षागत रूपमा क्राउन बनाउनु पर्यो है।
अङ्ग्रेजीमा के अरे? अङ्ग्रेजी के भन्छ नि के गणितमा कसरी हो?
कक्षागत रूपमा क्राउन बनाउने कति कक्षा कसरी थाहा भयो?
एक कक्षा। पिङ्क।
दुई कक्षा
तिन।
है, काग लोगोकै तिनवटा। यो चाहिँ एक कक्षाको विद्यार्थी काग लोगोमा पुग्दा पिङ्क कलर, दुई कक्षाको विद्यार्थी काग लोगोमा पुग्यो भने ग्रिन, तिन कक्षाको विद्यार्थी काग लोगोमा पुग्दा।
ग्रिन। येलो।
अब यसको अर्थ चाहिँ के भन्दाखेरि यो क्राउन लगाउने क्रियाकलाप भनेको एउटा सर्टेन लेभलमा पुगेपछि मात्रै क्राउन लगाउन पाइन्छ कि, दुई तिनवटा माइलस्टोन कम्प्लिट गरेपछि मात्रै क्राउन लगाउन पाउँछ। र उसले जसले यो क्राउन लगाउने क्रियाकलापमा पुग्छ ऊ चाहिँ सहपाठी सहयोग समूहमा बसेर आफ्नो पनि काम गर्ने, आफूभन्दा मुनि रहेका साथीहरूलाई पनि सहयोग गर्ने है, शिक्षकलाई सहयोग गर्ने एउटा सहयोगी पात्रको रूपमा पनि यो विद्यार्थीले भूमिका निर्वाह गर्न सक्छ।
सर, त्यो कानमा फुटेपछि लगाइदिने हो कि त्यसको क्रियाकलाप भ्याएपछि लगाइदिने?
क्राउन लोगोमा पुग्न साथ यो लगाइदिने
त्यही पनि आफै लगाउनु।
है। तपाईँले पहिला सुरुमा त प्र्याक्टिस गराउनु पऱ्यो नि त। अब यो क्राउन बनाउने अभ्यास गर्नु होला तपाईँले बिहान बेलुका घरमा बस्दाखेरि। र यो क्राउनमा टाँस्ने लोगो चाहिँ म यहाँ दिँदैछु है। यो चाहिँ प्रत्येकले एक एकवटा राख्नु होला। यसलाई कटिङ गरेर तपाईँले क्राउनमा टाँस्न सक्नुहुन्छ। यो चाहिँ मैले तिनटै विषयको लागि हुने गरेर।